जय जय श्री राधे। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयः। प्रिय सज्जन भक्तवृन्दहरू, दीप टेलिभिजन तथा विभिन्न सामाजिक सञ्जाल मार्फत यहाँहरूले हेरेर बसिराख्नु भएको छ, सबैप्रति नमन छ, राधे राधे छ। आज विशेष हाम्रो समक्षमा दीप टेलिभिजन पेप्सी कोलामा आदरणीय अर्जुन प्रसाद लम्साल र आमा भवानी लम्साल आउनुभएको छ। विशेष गरेर महाराजीको दर्शन हेतु पनि आउनुभएको छ र अर्को महत्त्वपूर्ण कुरा कि विशेष गरेर जीवन परोपकारको लागि हो, जीवन सेवाको लागि हो भन्ने भावनाको साथमा भगवत भक्ति र भगवानका विशेष कृपाका पात्र बुवा अर्जुन प्रसाद लम्साल र भवानी लम्साल आमा काठमाडौँ नगरपालिका 4 धुम्बराई मोक्ष मार्गबाट यहाँ आउनुभएको छ र बुवालाई विशेष स्वागत पनि छ र नमन पनि छ। र विशेष गरेर बुवाले परमपूज्य श्रद्धेय ईश्वर कृष्ण महाराजजीद्वारा सत्सङ्कल्पित देवघाट दिव्यधाममा देवघाटमा यहाँहरूले माघ महिनामा भव्य कार्यक्रम भयो। देवघाट महामहोत्सव यहाँहरूकै सहभागिताद्वारा, यहाँहरूकै सेवाद्वारा नै सुसम्पन्न भयो र त्यही सङ्कल्पलाई, परमपूज्य महाराजजीकै सङ्कल्पलाई हाम्रो पनि सङ्कल्प हो भन्ने उद्देश्यको साथमा, हेतुको साथमा चाहिँ उहाँहरू सेवार्थ सेवाभावको लागि आउनुभएको छ। बुवा आमाले विशेष गरेर आफ्नो समस्त 21 कुल पितृहरूको उद्धारको कामना गर्दै समस्त पितृहरूलाई भगवत सान्निध्यता प्राप्ति होस् भनेर विशेष जीवनमा गर्नुपर्ने महत्त्वपूर्ण कर्महरू गर्नुभएको छ। जस्तो प्रकारले माघ महिनामा देवघाट धाममा चाहिँ जो शिला पूजनका कर्महरू भए, माघ महिना पर्यन्त शिला स्थापना यी कर्महरू भए, ती कर्ममा पनि आफू पनि सहभागिता हुँदै शिलान्यासको कर्ता पनि बन्नुभएको छ। यो अक्षय पुण्यको कर्म हो। जबसम्म मन्दिर रहन्छ हजारौँ वर्षसम्म यसको पुण्य हामी हाम्रो परिवारमा, हाम्रा कुलमा प्राप्ति बनिराखोस् भन्ने कामना पनि छ र भगवानको कृपा पनि बनिराखोस् भन्ने कामना साथमा राख्नुभएको छ। त्यस्तै प्रकारले उहाँहरूले आमा र बुवाले दुवैजनाले जीवन दान पनि गर्नुभएको छ। जीवनदान सङ्कल्पको कर्ता पनि बन्नुभएको छ। आमा पनि बन्नुभयो, बुवा पनि बन्नुभयो। हेर्नुहोस् त, परम सौभाग्यको विषय हो। जीवनदान भनेको के हो भन्दाखेरि हामी जन्मदेखि लिएर हाम्रो मृत्यु पर्यन्त हरेक एक दिन 1 रुपियाँ दान गरेको पुण्य प्राप्ति होस् भन्ने कामनाले गर्दा 100 वर्ष पर्यन्त आयु, जस्तो प्रकारले 100 वर्ष पर्यन्त आयुमा लगभग दिनको 1 रुपियाँको हिसाबले जोड्यो भने 36,500 रुपियाँ हुँदो रहेछ। तर कहिले कुनै दिन हामी आफ्नो व्यस्तताका कारणले गर्दा, जीवनको पूर्वार्धको कारणले गर्दा फेरि यदि दान गर्न सकिन्न, कहीँ गाह्रो हुन्छ, अप्ठ्यारो पर्छ, त्यस्तो स्थितिमा पनि सधैँभरि दिनको 1 रुपियाँको हिसाबले दान गर्ने पुण्य प्राप्ति होस् भनेर जीवनदानको यस कर्मलाई आमा बुवाहरूले सङ्कल्प गर्नुभएको छ। त्यस्तै प्रकारले भूमिदान, देवघाट धाममा मातापिता सेवाश्रम बन्दैछ, त्यसको लागि पनि भूमिदानको कर्ममा जोड्नु भएको छ। र अन्नदान दुवैजनाले, भूमिदान पनि दुईजनाले नै गर्नुभयो, अन्नदान पनि दुईजनाले गर्नुभयो। आजीवन अन्नदानको पनि सदस्य बन्नुभएको छ, जलदानको पनि सदस्य बन्नुभएको छ। देवघाट धाममा मातापिता सेवाश्रममा सधैँभरि साधु सन्तहरूलाई, अतिथि भक्तजनहरूलाई जलदानको सेवा प्रदान होस् भनेर र साथसाथै मातापिता सेवाश्रममा आमा बुवाहरूको सेवाको निमित्त औषधिको लागि पनि, विशेष गरेर औषधिको लागि पनि सेवार्थ गर्नुभएको छ। त यति धेरै महत्त्वपूर्ण कर्महरूमा सहभागिता हुनुभएको छ। बुवालाई राधे राधे नमन छ।
राधे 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 राधे।
यी कर्महरू यहाँहरूले जोड्नु भएको छ। भगवानको विशेष कृपा यहाँहरूमाथि पनि बनिराखोस् र साथसाथै यी कर्म महाराजीको सङ्कल्प हो, यो सत्सङ्कल्पमा यहाँहरू पनि सहभागिता बन्नुभएको छ र साथसाथै यो सेवा यहाँले गर्नुभएको छ र यहाँलाई विशेष धन्यवाद छ। र साथसाथै बुवा, हजुर यतै काठमाडौँमा नै बसोबास हो कि कता?
अहिले काठमाडौँमै बस्छु।
काठमाडौँमै बस्नुहुन्छ।
काठमाडौँ
अनि माघ महिनामा देवघाट जानुभयो कि भएन?
हामी थिएनौँ हजुर,
माघ महिनामा हामी अस्ट्रेलियामा थियौँ।
ए अस्ट्रेलिया हुनुहुन्थ्यो।
अहिले भर्खर आएको,
ए
हामी
त्यही भएर हामी छुट्यौँ नि।
फागुनको 28 गते हामी आइपुग्यौँ अस्ट्रेलियाबाट।
हजुर हजुर।
अनि हामी त्यो त्यहाँ जान त हामीलाई मिलेन, तैपनि अब यो जुन सङ्कल्प छ, यो जुन सुने जानेसम्मबाट चाहिँ हामी आफ्नो आफ्नो शक्तिले सकेको हामी यसो लागिरहेछौँ।
ए हो नि। अनि अस्ट्रेलिया बसे बसे पनि दीप टेलिभिजन हेर्नुभयो होइन?
हेऱ्यौँ क्यासेटमा
हेरेर चाहिँ त्यहाँ भएका सम्पूर्ण कर्महरूलाई हेरेर यो कर्ममा हामी पनि जुडौँ भन्ने चाहिँ भावना यहाँको जागृत भयो र यहाँ आएर चाहिँ परमपूज्य श्रद्धेय महाराजजीसित पनि यहाँहरूको भेट भयो।
हजुर। अब त्यहाँ एकपल्ट चाहिँ हजुरलाई भन्छु, अब हामी माघ महिना पछाडि शिलान्यास चाहिँ हुँदैन भन्ने त्यहाँ सुनियो।
हजुर।
त्यो भएर मैले उहाँलाई नै त्यो कुबेर सुवेदीजीसँग त हामी धेरैपल्ट आउने जाने गरेका छौँ, उहाँसँग चाहिँ बिन्ती गरेर उहाँलाई नै पैसा हालिदिन्छु भनेर अनि यहाँ आएर हामीले बुझायौँ पैसा,
त्यो पूजाको रसिदै हामीलाई प्राप्त भइसक्यो। त्यसो हुनाले त्यो शिलान्यासको एउटा भयो।
अन्त शिलान्यास चाहिँ गरायौँ।
अनि ठिक छ, अब भगवानको कृपाले चाहिँ कर्म भएका छन्।
अब अहिले चाहिँ अब यसो गुरु एकछिन यसो सम्झना आयो कि मेरो मातापिताको पनि त्यही हो नि कर्तव्य।
हजुर हो नि।
मेरो मातापितालाई चाहिँ कति भार लगाइयो होला होइन, उहाँको नामबाट पनि शिलान्यास गराइदिउँ भन्ने इच्छा छ।
ए
त्यो इच्छाले मैले नाम सबै लिएको छु।
त्यसको लागि हामी उहाँ जान मिलेनौँ भने तर्फबाट भनेर फलानाले गरिदिनुहुन्छ।
अब सक्छौँ सक्दैनौँ गुरु, अब यहाँबाट जाने गाडीहरूमा मिलाएर हजुरहरूले पठाइदियो हो।
ठिक छ, त्यो नभएको खण्डमा पनि देवघाटबाट नाम गोत्रहरूबाट पनि कर्महरू चाहिँ अगाडि बढ्छन् है, कर्महरू अगाडि बढ्छन्, शिलाका
कर्महरू अगाडि बढ्छ।
अब सकियो भनेदेखि
कर्महरू, ती कर्महरू पनि अगाडि बढ्छन्। र अर्को चाहिँ भूमिदानको कर्म पनि गर्नुभएको रहेछ, अन्नदान, अन्न क्षेत्रमा पनि संस्थापक बन्नुभएको छ है। सदा सदा सर्वदा अक्षय पुण्यदायी कर्म रहेको छ, पुण्य कर्ममा जुड्नु भएको छ। र ए दीप टेलिभिजनबाटै हेरेर अस्ट्रेलियाबाटै हो यो।
हजुर उहीँबाट हेरेर उहीँबाट न त थाहा थिएन।
अस्ट्रेलियाबाट, उहीँबाट हो, उहीँबाट।
अब हामी त एक वर्ष पोहोरबाट गएको, एक वर्षमा आएको अहिले।
अस्ट्रेलियाको मेलबर्नमा हामी नजिकै थियौँ।
ए हजुर हजुर।
अब हेर्ने कार्यक्रम त हामीले छुटाउँदै छुटाएनौँ, हेऱ्यौँ सबैले गरे देखिरह्यौँ है। अब मन लाग्यो, अब चाहिँ कसलाई चाहिँ हालिदेऊ पैसा भन्ने उहाँ बसेर भनेर अनिखेरि आफै गएपछि मिल्छ भन्ने सोधेर आफै गरौँला भनेर आएको।
महाराजसित भेट भयो।
भेट भयो, अघि दर्शन गऱ्यौँ।
महाराज ए कुराकानी हजुर
भेट भयो, दर्शन भयो, कुराकानी भयो। मैले धेरै कुराहरू सोधेँ, मैले धेरै जानकारीहरू भयो। अब बाँकी रहेका कुरा केही बुझ्नु पऱ्यो भने हजुरहरूसँग फेरि बुझौँला।
एकदम एकदम। अनि
अब राम नाम लेखेको थिएँ हजुर, मैले ल्याउन छुटाएँ।
5-7वटा कपी थिए, 5-6वटा आउँदाखेरि लिएर आउँला,
हजुर
राधे राधे नि लेखेको छु।
हजुर
फेरि आउँदाखेरि।
84 कोस घुम्ने चाहिँ हाम्रो ठुलो इच्छा छ, घुमेका छैनौँ।
हजुर।
त्यति बेला चाहिँ नाम अहिलेदेखि नै टिपाउनु पर्छ कि।
अब यस्तो त्यो त्यस केही समय पश्चात यसको जानकारी फेरि दीप टेलिभिजनबाटै आउँछ। दीप टेलिभिजनबाटै जानकारी आए पश्चात अनि फेरि यहाँहरूले चाहिँ सम्पर्क गरेर चाहिँ अनि त्यहाँबाट चाहिँ कस्तो के हुन्छ त्यही अनुसार यात्राको बारेमा पनि सम्पूर्ण जानकारी चाहिँ प्राप्ति गर्न सक्नुहुन्छ।
अनि एकपल्ट गुरुहरूले चाहिँ हाम्रो गुरु हामीले चाहिँ घुम्ने साह्रै ठुलो इच्छा छ। अब के हो के हो चान्सै मिलेन हेर्छु न। अब वृन्दावनमा टेक्न चाहिँ टेकेको, घुमफिर केही छैन। एकपल्ट टेक्न पुग्यो त्यस्तै कता कताबाट एकजना मान्छेहरूसित गएको थिएँ, अरू केही छैन। 84 कता चाहिँ नि गोवर्धन कता सबै घुम्न पाइन्छ नि।
हो नि।
त्यसको लागि चाहिँ जाने ठुलो इच्छा छ, ठुलो
हजुर।
अब त्यो
इच्छा छ। अब गुरुहरूले हामीलाई पुर्याउनु पर्छ, पुर्याउनु त सकिन्छ नि गुरु।
चाहिँ अब स्वास्थ्य बलियो बनाउनु पऱ्यो।
स्वस्थता चाहिँ अलिकति विशेष हुन्छ है।
स्वास्थ्य
स्वास्थ्यको चाहिँ गरेर
स्वस्थता कस्तो हुन्छ, यात्रा लामो पनि हुन्छ है।
अब अहिले चाहिँ म यो
अब अहिले हाम्रो यात्रा भनेको चाहिँ द्वारिकाको यात्रा हुँदैछ।
द्वारका चाहिँ म गएको छु गुरु है।
हजुर
द्वारका गएको छु, 4 दिन त्यहाँ बसेर घुमघाम सबै गरेको छु। यता सोमनाथ पनि गएको छु। यतापट्टि चाहिँ अब अरू जाने ठाउँ त धेरै हुन्छन् गुरु।
हो नि।
पुष्कर जान मन लागेको छ एउटा, अनि भगवान् राम बसेको चित्रकूट,
चित्र
त्यो दुईवटा जान मन लागेको छ। यो सबभन्दा ठुलो चाहिँ यो ब्रज घुम्ने, हजुर,
ब्रज 84 कोष।
84
ब्रज 84 कोस घुम्ने ठुलो इच्छा छ गुरु। अब के भन्छ स्वास्थ्यले,
हो नि,
अब उमेरले चाहिँ 80 काटिसक्यो।
शरीरले लिनु पर्यो, टेलिभिजनले खबर।
हो नि। यो विषयमा फेरि यात्राको हाम्रो चाहिँ अगाडिको यात्राहरू हुन्छन्, त्यो दीप टेलिभिजनमा तत्सम्बन्धित जानकारी पनि यहाँहरूलाई प्राप्ति हुन्छ।
त्यहाँ सुनि मैले अघि योभन्दा पछि
र यति धेरै अन्नदान, भूमिदान, जलदानको कर्ममा यहाँहरू सहभागिता हुनुभएको छ। यहाँलाई कस्तो आनन्दको अनुभूति भइराखेको छ?
असाध्यै आनन्द, साह्रै आनन्द गर्ने ठुलो इच्छा थियो,
हजुर, आनन्द लागेको छ यो गर्नु पाउँदाखेरि, यो केही गर्न पाउँदाखेरि साह्रै आनन्द लागेको छ।
असाध्यै आनन्द लागेको छ, खुसी लागेको छ।
हजुर हजुर,
एकपल्ट हजुरहरू गुरुहरूले चाहिँ मेरो ढोका टेकेर आशीर्वाद बक्सियोस् भन्ने मेरो इच्छा छ। अब मिल्छ मिल्दैन है,
गुरुले अघि भन्नुभयो अनुकूल मिलाएर चाहिँ नि आउँछु भन्नुभएको छ,
आउँछु भन्नुभएको छ,
आउँछु भन्नुभएको छ।
आउँछु भन्नुभएको छ।
आउँछु भन्नुभएको छ। र अहिले अनुकूल परिस्थिति हेरेर केही समयपछि आउनुहुन्छ।
समय
र बुवाहरूलाई पनि विशेष धन्यवाद छ। र प्रिय सज्जन भक्तवृन्दहरू, हामी दीप टेलिभिजन यहाँहरूले पनि हेरिराख्नु भएको छ र हामीले केही समय आमा बुवाहरूसित कुराहरू गऱ्यौँ र उहाँहरू अस्ट्रेलियाबाट चाहिँ आउनुभएको हो। र अस्ट्रेलियामा बसोबास कति लामो भयो बुवा?
एक वर्ष
10 वर्ष 10 महिना भयो, 10 महिना भयो।
10 महिना भयो। 10 महिना उता बस्नुभयो।
अस्ट्रेलियामा कान्छो छोरा छ, कान्छो छोराको परिवार उहाँ छन्।
हजुर,
अनिखेरि हामीलाई टिकट काटेर बोलाए अनि 10 महिना बसेर आयौँ।
10-11 महिना अस्ट्रेलियाको बसोबास गरेर आमा बुवाहरू फर्किनुभयो। र फर्किँदा फेरि चाहिँ उहाँहरूले चाहिँ विशेष गरेर दीप टेलिभिजन हेरिराख्नुहुन्छ र बडा इच्छा रहेको थियो उहाँहरूको मनमा कि यहाँ आएर चाहिँ यस्तो पुनित कर्म, यस्तो महत्त्वपूर्ण कर्म जो परमपूज्य श्रद्धेय महाराजजीद्वारा सत्सङ्कल्पित कर्ममा हामी पनि अवश्य सहभागिता हुनुपर्छ भन्ने यस उद्देश्यको साथमा उहाँले चाहिँ आफ्ना समस्त पितृहरूको लागि आफ्नो पितृ भवनाथ लम्साल, आमा भद्रकुमारी लम्साल, ठुली आमा ललिता माई, हजुरबा नरहरि लम्साल, हजुरआमा तुलसा देवी र जेठा हजुरबा श्रीकृष्ण, ज्येष्ठ हजुरआमा महामाया, त्यसपछि वृद्ध हजुरबा हरिवंश र साथसाथै समस्त वत्स गोत्रका आफ्ना सम्पूर्ण पितृ उद्धारको कामना होस्। सदा सर्वदा उहाँहरूको चाहिँ आफ्ना पूर्वजहरूको भगवान नारायणको सान्निध्यतामा बास होस् भनेर चाहिँ यस्तो पुण्य कर्ममा चाहिँ सहभागिता हुनुभएको छ र सङ्कल्पमा जोड्नु भएको छ। यहाँलाई विशेष विशेष धन्यवाद अर्पण गर्दछौँ। र बुवा यहाँलाई पनि विशेष धन्यवाद छ। केही समय यहाँहरूले छोटो भए पनि समय हामीलाई पनि प्रदान गर्नुभयो र यहाँलाई विशेष धन्यवाद छ। अरू केही विशेष कुरा केही राख्नु छ भने र हाम्रो दीप टेलिभिजन हेरेर राखी आउने भक्तहरू हुनुहुन्छ होइन, उहाँहरूलाई पनि केही आफ्नो तर्फबाट पनि उहाँहरूलाई विशेष गरेर यो महाराजजीको चाहिँ यत्रो ठुलो सङ्कल्प छ है, 365वटा कोठा बनाउने देवघाट धाममा आमा बुवाहरू असहाय आमा बुवाहरूलाई सेवा गर्ने त्यस्तो कर्ममा सबैजना सहभागिता हौँ भन्ने सबैको धारणा छ।
अझै इच्छा मिल्छ मिल्छ र हजुरहरूले इच्छा छ गुरु,
यहाँहरू पनि बन्नुभएको छ र हाम्रो दीप टेलिभिजन हेरेर बसिराख्नुहुने र अन्य भक्तहरूलाई के भन्न चाहनुहुन्छ कि?
इच्छा सबैले यस्तो गरून्, सबैको मन यसैमा जाओस्।
अब सबैको भावना सबैको छ नि, जस्तो गुरुज्यूहरूबाट आदेश भएको कुराहरू छ त्यसैको कसरी पालना गर्ने, त्यसैमा ध्यान जाओस्, मन जाओस्, सङ्कल्प होस्, योजनाको सफलता गर्न सकौँ, यही हो हाम्रो कामना।
म राखिदिन्छु समाप्त। हजुर, एकदम एकदम धन्यवाद। आमा के भन्न चाहनुहुन्छ?
त्यही उहाँले जे भन्थ्यो। अब त्यो जुन कोठाको लागि चाहिँ इच्छा छ, ठुलो इच्छा छ। अब हातमा कौडी छैन, जमिन छ अलिकति, जमिन बेचेर अब मिल्न कति मिल्छ, किस्ताबन्दी नै गर्न मिल्छ है भन्ने छ।
हजुर
भर्खर त्यहाँबाट आयौँ, मलाई त साह्रै गाह्रो भयो फेरि प्लेनमा पनि।
हजुर,
भगवान्
उहाँकै कृपा हो है।
कृपा हो, एकदम एकदम सबै भगवानको कृपा हो।
इच्छा चाहिँ छ अब मलाई, हामीलाई चाहिँ अब हजुरले।
हाम्रो इच्छा भगवानको चरणमा अर्पण गर्ने र बाँकी भगवानकै कृपा।
अनि त्यो 84 कोस घुम्ने बेलामा कतिको यात्रा हुन्छ त, कति दिनको
त सबै टेलिभिजनबाटै यहाँहरूलाई जानकारी हुन्छ।
सुन्छु न। हामीलाई त्यो ठुलो इच्छा छ, हजुरहरूले लान त सकिन्छ नि,
त्यो यहाँहरूलाई चाहिँ सबै कुराहरू चाहिँ त्यतिखेर जब व्यवस्थापन हुन्छ त्यतिखेर यहाँहरूलाई टेलिभिजनबाट जानकारी पनि
व्यवस्था
अनि के कति लाग्छ मिल्दैन।
हुन्छ। र प्रिय सज्जन भक्तवृन्दहरू, यहाँहरू पनि निरन्तर रूपमा हेरिराख्नु भएको छ। आज बुवा आमा यहाँ आउनुभएको छ र सम्पूर्ण कर्मको लागि चाहिँ सङ्कल्प गर्नुभएको छ र यस्तो पुण्य कर्ममा सबैजना जुडौँ भन्ने हाम्रो पनि भावना रहेको छ। भूमिदान, अन्नदान, जलदान जस्तो महत्त्वपूर्ण कर्म जीवनमा बारम्बार पनि हुँदैन, एकचोटि गर्ने कर्म हो र यहाँ सबैजना सहभागिता हुनु भन्दै बुवा आमासित पनि बिदा लिँदछु। जय जय श्री राधे, जय जय श्री राधे, राधे श्याम।
छौँ।
राधे।
हजुर, राधे श्याम।